पार्टीका वर्षौँ काम गरे नेताहरूलाई पदमुक्त गर्न लायो, निकाल्न लायो, हाम्रो वरिष्ठ अभिभावकहरूलाई बेइज्जत गरेर हटाउन लाएपछि बोल्ने कि नबोल्ने हजुर अब कहिले कहिले कस्तो हुन्छ भने अन्याय सहन पनि अन्याय हो के, अति भएपछि यो गरे हो, नत्र भने अहिलेसम्म चुप लाएर सबै कुरा सहेकै त थिएँ।
भनेर बाध्य भएर अन्याय हो।
महामन्त्रीबाट के अरे सङ्गठन विभागबाट हटाउँदाखेरि पनि चुप लागेकै थिएँ, यो आन्दोलन परिचालनबाट हटाउँदाखेरि पनि चुप लागेकै थिएँ, भूमिका विहीन गर्दाखेरि पनि, सदनमा भूमिका विहीन गर्दाखेरि पनि चुप लागेकै छु। के भनेको छु र मैले? तर अब कार्यकर्ताकै जीवनमाथि खेलबाड हुन थालेपछि बोल्न पनि बाध्य भयो।
हो, यही कुरालाई मूलधारका सञ्चार माध्यम, साना सञ्चार माध्यम सबैले गसिप बनाए या टाइटल बनाए, शीर्षक बनाए, धवल शमशेरको नेतृत्वमा राप्रपा फुट्दै। अब हामी के भनौँ
तपाईँले के भन्ने भने फुट्दैन भन्ने हो, म भन्दैछु त फुट्दैन, तपाईँ त्यही भन्ने हो।
फुट्दैन, तपाईँ फुटाउनुहुन्न, अरूले फुटायो भने तपाईँ जोडेर त्यसलाई समाएर त्यसलाई चप्काएर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो म फुटाउनु होइन। धेरै लामो समयसम्म पार्टी टुटफुट भयो, नेताहरूले बदतमिजी गर्यो भनेर एक ठाउँमा हुनुपर्छ भन्ने लडाइँ नै मेरो हो र म आफै पार्टी बिगार्न जान्छु र जाँदैन, बरु धेरै चित्त बुझेन भने चुप लाएर बसिदिन्छु।